नमस्ते, यो टिभी सो सिजन 5 को नयाँ श्रृङ्खला प्याटर्न ब्रेकर्समा यहाँहरूलाई स्वागत छ। समाजमा रहेका पुरातन मूल्य मान्यतालाई तोड्दै नयाँ पथ र पद्धति अपनाएका प्याटर्न ब्रेकर्स युवाहरूलाई हामी यस कार्यक्रममा अगाडि ल्याउनेछौँ।
प्याटर्न ब्रेकरको यस एपिसोडमा पनि हामी युवा र कृषिको विषयमा कुरा गर्दैछौँ। धेरै युवाहरू विदेशको मोह त्यागी नेपालमै कृषिमा लागिरहेका छन् र उनीहरूले कृषिमा नयाँपन पनि ल्याइरहेका छन्। तसर्थ उनीहरू नै प्याटर्न ब्रेकर हुन्। कार्यक्रममा हामी युवाहरूले गरेको सकारात्मक काम, उनीहरूले निकालेका समाधान तथा सफलताका कथा प्रस्तुत गर्छौँ।
यो श्रृङ्खलामा हामी अर्ग्यानिक मल बनाउने तरिका, आकाशे पानी सङ्कलनमा प्रयोग हुने टेक्नोलोजी, कृषक र कृषि क्षेत्रको विकासबारे युवाहरूको धारणा र कृषि क्षेत्रमा सरकारले के कस्तो कामहरू गरिरहेको छन् त यी यावत कुराहरूमा आधारित भएर जानकारी लिनेछौँ।
कृषकहरूले के कस्ता समस्या भोगिरहेका छन् त, आउनुहोस् उनीहरूको समस्या सुनौँ।
एक नम्बर त मान्छेहरूले गर्न चाहेर पनि उसँग पुँजी हुँदैन। दुई नम्बरमा तपाईँको चाहिँ अब मलखादहरूको पनि त्यस्तै असुविधा छ। वातावरण परिवर्तनको कारणले गर्दाखेरि विभिन्न टाइममा तपाईँको चाहिँ भनेको टाइममा पानी परिरहेको हुन्न। प्रायः सबै कुरामा चाहिँ किसान चाहिँ पिछडिएकै छन्। कृषि प्रधान देश मात्रै भनेको छ, तर यसलाई चाहिँ तपाईँको ठिक तरिकाले चाहिँ तपाईँको यसलाई अघि बढाउन सकिरहेको छैन। धेरै अब गाह्रो अप्ठ्यारोहरू छन्। समयमा मलहरू उपलब्ध हुँदैन, तपाईँको समयमा विषादीहरू चाहिँ उपलब्ध हुँदैन। सबभन्दा धेरै तपाईँको तल परेर अलिकति दबिएर बस्नु परेको चाहिँ किसान नै होला।
बुढापाका मात्र र महिलाहरू मात्र लाग्नु भएको छ। युवाहरू चाहिँ सबै विदेश गएका छन्।
कतिपय जग्गाहरू बाँझो अवस्थामा पनि रहेको छ।
आधुनिक तरिकाबाट खेती गर्न सकिएको छैन।
यातायातको सुविधा नभएको कारणले
सुन्तला खेती मात्र उसमा जिल्लामा मात्रै भएको छ र बाहिर एक्सपोर्ट त्यति भएको देखिँदैन।
विषादी प्रयोग भएको भन्ने कुरा न्युजमा बेला बेलामा आइरहन्छ।
भने टाइममा बत्ती हुँदैन, बत्तीको पनि फेरि महँगो छ। भने टाइममा पानी भएन भने बत्ती बिग्रिने। पानीको समस्या त कसरी भन्न सक्ने, अब चैत वैशाखमा खोलामा पानी नै हुँदैन। हेरी अब मेसिनले तान्नु पर्छ, पोखरी जमाउनु पर्यो। त्यो ठुलो समस्या नै त्यही छ।
यसपटकको pattern breakers of the month हुनुहुन्छ काभ्रेका श्रीकृष्ण धिताल। उहाँले आकाशे पानी सङ्कलन गर्न विकास गर्नुभएको प्रविधि अब प्रस्तुत गर्दैछौँ।
यो पोखरी चाहिँ अब हाम्रै कन्सेप्टकै पोखरी हो र यसमा पानी जम्मा गर्नको लागि चाहिँ हामीले त्यो छानालाई प्रयोग गर्छौँ। छानाबाट आएको पानीलाई हामीले गटरको माध्यमले सङ्कलन गरी यो पाइप मार्फत चाहिँ यहाँ ल्याएर खसाल्छौँ। र यसको लम्बाइको कुरा गर्नुपर्दाखेरि यो 26 फिट लम्बाइ छ, 16 फिट चौडाइ छ र 5 फिट गहिराइ छ। यसमा हामीले 50,000 लिटर पानी जम्मा गर्न सक्छौँ। मेरो मम्मी ड्याडी उहाँहरू दुवैले चाहिँ अलिकति पानीकै पीडाले चाहिँ धेरै नै बिहान सबेरै 3 बजेदेखि उठेर लाइन लाग्नुपर्ने अवस्था, अनि भनौँ न आधी दिन चाहिँ पानी ओसार्नमै बिताउनु पर्ने अवस्था।
हाम्रो क्षेत्रमा पानी कम पर्दै गयो, वर्षा कम हुँदै गयो र भएका मूलहरू, कुवाहरू, ढुङ्गे धाराहरू क्रमिक रूपले सुक्दै गए। तत्पश्चात यहाँ पानीको दुःख हुँदै गयो।
त्यही बाध्यता र समस्यालाई मध्यनजर राख्दै अलिकति पहिला एउटा घराइसी रूपमा सोचियो अनि यसलाई चाहिँ सामाजिक रूपमा कसरी लाने भन्ने सोचियो।
मेरो छोराले पहिला सुरुमा चाहिँ 3टा प्लास्टिक पोखरीबाट नमुना गर्नु पर्यो मम्मी भन्यो, अनि त्यो चाहिँ मलाई धेरै खुसी लाग्यो। मलाई पनि पहिल्यैदेखि इच्छा थियो र म धेरै माटोको र वस्तुको माया गर्ने मान्छे।
त्यसैको प्रतिफल र त्यसैको एउटा चाहिँ भिजन अनुसार चाहिँ हामीले यो एउटा दुईटा तिनवटाबाट सुरु गरेर हामीले अहिले 60वटाभन्दा बढी पोखरी बनाइसकेका छौँ र भनौँ न 40वटाभन्दा पोखरीले चाहिँ यो पालिको पानी पनि सङ्कलन गरिसकेका छन्।
वस्तुभाउ पाल्नको लागि हामीलाई चाहिँ धेरै सुविधा भइरहेछ, यसले धेरै राहत दिइरहेछ।
नेपालबाट दैनिक 1500भन्दा बढी व्यक्तिहरू अथवा बढी युवाहरू चाहिँ विदेशिने क्रम पनि जारी छ र कामको खोजीमा हाम्रा युवाहरू चाहिँ कतार अथवा दुबई अथवा साउदी अरेबिया जस्तो गर्मी, चरम गर्मीको ठाउँमा गएर चाहिँ दैनिक 18 घन्टाभन्दा बढी पनि काम गर्नुहुन्छ।
मलाई ल्याउनु नि
तर त्यसो गर्नुभन्दा चाहिँ अलिकति आफ्नो मातृभूमिमै बसेर अथवा आफ्नो गाउँठाउँमै बसेर पनि तपाईँले दिनको 10 घन्टा काम गरे पनि तपाईँले एउटा स्वर्गको अनुभूति चाहिँ यहीँ गर्न सक्नुहुन्छ।
कृषिलाई विशेष गरी ग्रामीण क्षेत्रमा र बुढापाकाले मात्र गर्ने कामको रूपमा हेरिँदै आएको छ। युवाहरू यो बारेमा के सोच्छन् त?
हाम्रो कन्ट्रीमा चाहिँ यस्तो कन्सेप्ट छ कि जो अनएजुकेटेड छ, इलिटरेट छ, तिनीहरू मात्र फार्मिङमा लाग्छ भन्ने खालको कन्सेप्ट छ कि
मल टाइममा पाइँदैन, त्यो कारणले कृषि लास्टै फेलर भएछ कि पछि आएछ।
डिग्री पढेर पनि, मास्टर पढेर पनि कोरिया, जापान, इजरायल जस्तो देशहरूमा आफ्नो त्यो के अरे श्रमिक गर्न जान्छन्, तर उनीहरूले त्यहाँ गर्न चाहिँ हाम्रो लोवर लेभलदेखि एग्रिकल्चरमै काम गर्न चाहिँ रेडी हुन्छन्, तर पनि हाम्रो नेपालमा चाहिँ त्यो गर्न उनीहरू लजाउँछन्।
युवाहरू कृषि क्षेत्रमा लागौँ र हामी आफ्नो विकास गरौँ र आफ्नो विकासको साथसाथै देशको पनि विकास गरौँ।
जापानिज प्रविधिबाट एग्रिकल्चर गर्ने, अर्ग्यानिक फार्मिङ गर्ने, अब काउ फार्मिङ सबै गर्ने चाहिँ अहिले युथहरू एकदम एक्टिभली पार्टिसिपेट गरिरहेको छन्।
र नयाँ टेक्नोलोजी साइन्सलाई अपनाएर हाम्रो एग्रिकल्चरलाई एकदमै राम्रो फ्लोमा लानुपर्छ। सबैलाई एग्रिकल्चरप्रति हामीले प्रेरित गर्नुपर्छ, प्रमोट गर्नुपर्छ।
एग्रिकल्चर गर्नाले नै युथहरू इन्करेजमेन्ट हुन्छ। एग्रिकल्चर भनेको खेतमा जानु, कुनै हलो जोत्नु मात्र होइन, त्यो भनेको चाहिँ अलिकति अब न्यू वे, नयाँ टेक्नोलोजीहरू ल्याएर पनि गर्न सकिन्छ।
कुन नयाँ टेक्नोलोजी, एउटा इक्विपमेन्ट यस्तो जसरी उनीहरूले गइरहेछ त्यस्तै अब हाम्रो सरकारले पनि हेरेर युथहरूलाई एग्रिकल्चर डेभलप गराउन चाहिँ गर्नुपर्छ।
स्कोप त थुप्रै छ, तर गभर्मेन्टले चाहिँ अलिकति पोलिसी चाहिँ राम्रो बनायो भने हाम्रो युथहरूको लागि चाहिँ एग्रिकल्चर गर्न एकदम सजिलो हुने थियो।
एग्रिकल्चरमै टेक्नोलोजी बढी युज भयो भने एउटा ल्यान्डबाट नै पहिला जति प्रड्युस भइरहेको छ त्योभन्दा बेसी प्रड्युस हुनसक्छ।
कार्यक्रममा हामी अब कृषिका सम्बन्धमा देशका विभिन्न भागका युवाको धारणा प्रस्तुत गर्दैछौँ।
सोलुको आलु भनेर पनि त्यहाँ चाहिँ अब राम्रो बजार व्यवस्थापन गर्न सके, उत्पादन गर्न सके राम्रो सम्भावना छ।
सिपमूलक तालिमहरू दियो भनेदेखि हाम्रो युवाहरूले रोजगार पाउनेछन्।
युवाहरू एकदमै विदेश पलायन हुने अवस्था थियो भने अहिले त्यही विदेशबाट आएका युवाहरूले नयाँ टेक्नोलोजीहरू अपनाएर राम्रो कृषि उत्पादन गरिरहनु भएको छ।
विदेश गएर आएका युवाहरूले चाहिँ अहिले कृषिमा चाहिँ ध्यान दिन थालेका छन्। नयाँ नयाँ प्रविधिहरूलाई अपनाएर कृषिमा कसरी आधुनिकता ल्याउन सकिन्छ भन्ने कुरामा उनीहरूले विभिन्न ज्ञानहरू लिएर कृषिलाई दिएर कृषिलाई चाहिँ अगाडि बढाइरहेका छन्।
मलाई गर्व लाग्छ कि म एउटा किसानको छोरा हो।
पत्रकार सृजना श्रेष्ठ तथा युवा कृषक सरोज बानियासँग कुरा गर्दैछौँ। युवाहरू बाहिर गइरहेका छन्, देश बाहिर पलायन भइरहेका छन्, के कारणले यस्तो भइरहेको छ जस्तो लागिरहेछ तपाईँलाई?
8 कक्षा पास नगरी 10 कक्षा पास नगर्दैखेरि पल्लो घरको चाहिँ विदेश गयो, अब म पनि जानुपर्छ भन्ने एउटा जुन ओरिएन्टेसन छ होइन, त्यसले पनि असर पारे हो। र कृषि भनेको त एउटा हाम्रो हात र खुट्टा डाइरेक्ट माटोमा पर्ने एउटा अलिकति दुःखको पेसा हो नि त। त्यो दुःखको पेसा हुँदाखेरि चाहिँ अलिकति युवाहरू चाहिँ त्यो दुःख लिन चाहँदैनन् कि पढ्यो, सर्टिफिकेट पायो भनेपछि काम भनेको टाई सुट लगाउने अनि सुटकेस ब्रिफकेस बोकेर अफिस जानुपर्छ भन्ने एउटा मेन्टालिटीले गर्दाखेरि चाहिँ अलिकति यो युथहरू बाहिर जाने क्रम चाहिँ बढेको र यो कृषि क्षेत्रमा चाहिँ अलिकति आकर्षित नभएको कि जस्तो मलाई लाग्छ।
हामीले काम गर्नुपर्ने क्षेत्र कतापट्टि छ जस्तो लाग्छ?
नेपाल सरकारको गभर्मेन्ट तहका उसबाट जुन सहयोग र जुन खालको एउटा चाहिँ रोड म्याप बनाउनु पर्ने त्यो चाहिँ नभएको अवस्थाले गर्दाखेरि चाहिँ पत्रकार एक्लो अथवा एउटा हामी जस्ता सर्टेन केही युवाहरूले गर्यो भने पनि त्यो सायद भोलि जुनै जति वर्ष गरे पनि त्यो निरर्थक हुने हो, कुनै पनि एउटा बिन्दुमा हामी पुग्न सक्दैनौँ।
जुन एफर्टहरू गभर्मेन्टले लाउनु पर्ने हो, उद्यमशीलताको विकास गरेर अलिकति अपर्च्युनिटिजहरू नेपालमा मार्केट प्राइसदेखि बुझ्ने लिएर सबै गभर्मेन्टले गरिदियो भने त्यसलाई हामीले रिफ्लेक्ट गरेर स्टोरेज बनाएर मान्छे सामु लगेर एजुकेट गर्ने पार्ट त हाम्रो छँदैछ।
खुट्टा तान्ने प्रवृत्ति धेरै छ। के छ भन्दा अब हामीले एउटा सर्टेन चाहिँ मूल्य चाहिँ निर्धारण गर्छौँ, त्यो मूल्यभन्दा कम चाहिँ गुणस्तर कम भएको र त्यो कम मूल्यमा के छ अर्को वस्तुहरू निकालिदिने परिपाटी छ कि।
1 लाख रुपियाँ, 1.5 लाख, 2 लाख तिरेर मलेसियामा गएर चाहिँ कृषि पेसा गर्ने, बाख्रा चराउने, इजरायलमा गएर गोलभेडा पालन गर्ने, त्यस्तो त थुप्रै छ नि त। युथहरूमा आफैमा पनि नेपालमा काम गर्न चाहिँ लाज लाग्ने, बाहिर गएर त्यसलाई नै जागिर मान्दाखेरि चाहिँ अलिकति प्रोत्साहित हुने भनेको त समस्या त्यहाँनिर पनि आउँछ नि त।
आम्दानी त नआउने होइन, आम्दानी हुन्छ होइन, तर आम्दानी आउनलाई केही समय हामीले कुर्नुपर्छ कि, तर त्यो बिचको प्यासन हामी युवाहरूमा छैन कि। त्यो प्यासन नभएको कारणले गर्दाखेरि त्यहाँ गयो भने एक महिना काम गर्ने बित्तिकै सर्टेन 70-80 हजार आइन्छ नि त। यहाँ त्यो 70-80 हजार कमाउने एटलिस्ट पनि 6-7 महिना कुर्नुपर्छ।
नेपालमा कृषिको सम्भावना धेरै भए पनि युवाहरू खासै यो क्षेत्रमा आकर्षित भइरहेको पाइँदैन। उनीहरूलाई कृषि क्षेत्रमा आकर्षित गर्नको लागि सरकारले के के कामहरू गरिरहेको छन् त?
उत्पादकत्व बढाउनतिर नै कृषि विकास मन्त्रालय त्यसैको लागि जे जति क्रियाकलापहरू सञ्चालित छन्। एउटा त के भयो भने यहाँ जुन जान लाग्नु भएको छ उहाँलाई चाहिँ यहीँ रिटेन गराउने, अरू जो चाहिँ त्यहाँबाट फर्केर आउनु भएको छ, सिप लिएर आउनु भएको छ, प्रविधि लिएर आउनु भएको छ, ज्ञानहरू र अनुभवलाई चाहिँ उहाँहरूको सदुपयोग यहाँ कसरी गर्नुहुन्छ त्यसको लागि युवा लक्षित विशेष कार्यक्रमबाट उहाँहरूलाई त्यो कार्यक्रम सुरुवात गर्नलाई चाहिँ प्रोत्साहन गर्ने जस्ता क्रियाकलापहरू राखिएको छ।
सरकारलाई भन्यो खालि त्यो भन्ने मात्रै हो, ल ल भन्यो हुन्छ हुन्छ भन्छन्, यतिकैमा जान्छ, आफ्नो पुँजी हुँदैन बनाउनलाई, अब त्यही त हो नि।
यो लोन र अनुदान भनेको चाहिँ सायद त्यो पत्रिकामा मात्रै सीमित होला।
केही वर्षदेखि इजरायलमा सिपको लागि चाहिँ सरकारले इजरायल सरकारबाट प्राप्त जुन छ तालिम, त्यसबाट तालिम प्राप्त गरेर आउने साथीहरूलाई पनि यहाँ स्वरोजगारको अवसर होस् त्यसको लागि पनि हामीले उहाँलाई अनुदान दिएर प्रोत्साहन गर्ने, जसले गर्दाखेरि जुन सिप लिएर आउनुभएको छ त्यसको सदुपयोग हाम्रै देशमा होस्, हाम्रै माटोमा होस् र हाम्रै उत्पादन चाहिँ बढोस्।
बजार व्यवस्थापन गर्नको लागि सरकारले, गभर्मेन्टले चाहिँ एउटा केही रुल बनाएको छैन।
कृषि र पशुपन्छी बिमाको कार्यक्रम सञ्चालित छ, त्यसमा प्रिमियम अनुदानहरू 75% सम्म अनुदान दिएका छन्। त्यसले गर्दाखेरि पनि रिस्क जुन छ उहाँहरूको, त्यो रिस्कलाई मिनिमाइज गर्ने क्रियाकलापहरूले गर्दाखेरि अझ प्रोत्साहन होस्।
एक नम्बर त मान्छेहरूले गर्न चाहेर पनि उसँग पुँजी हुँदैन। दुई नम्बरमा तपाईँको चाहिँ अब मलखादहरूको पनि त्यस्तै असुविधा छ। वातावरण परिवर्तनको कारणले गर्दाखेरि विभिन्न टाइममा तपाईँको चाहिँ भनेको टाइममा पानी परिरहेको हुन्न। प्रायः सबै कुरामा चाहिँ किसान चाहिँ पिछडिएकै छन्।
यहाँको माटोमा यहीँको जुन चाहिँ हाम्रो स्रोत साधन छ त्यसको उचित सदुपयोग गरेर स्वरोजगारको अवसर चाहिँ प्राप्त गर्नलाई मेरो चाहिँ अनुरोध छ।
ओरिजिनल किसानलाई नेपालमा साह्रै गाह्रो छ।
कृषि यान्त्रिकरण नीतिको अनुसार चाहिँ हामीले उहाँहरूलाई थोरै श्रममा उत्पादन लागत चाहिँ घटाउनु, अहिले त प्रतिस्पर्धी युग छ, उत्पादन लागत घटाउनु पर्यो, त्यो घटाउनलाई पनि प्रयासको लागि यान्त्रिकरण नीति मार्फत त्यो विभिन्न मेसिनरीहरूमा अनुदानको रकम व्यवस्था गर्ने।
राजधानीमा तरकारीको माग बढ्दो छ। काठमाडौँ वरपर तथा तराईका जिल्लाबाट पनि दैनिक झन्डै 500 टन तरकारी कालीमाटी तरकारी बजारमा भित्रिन्छ। बजारमा भित्रिएको मध्ये धेरैजसो तरकारी कालीमाटीबाट थोक र खुद्रा मूल्यमा बिक्री हुने गर्दछ। कालीमाटी बाहेक अन्य तरकारी बजार र ग्रोसरीमा पनि तरकारी तथा दुग्ध पदार्थको माग बढिरहेको छ। अर्ग्यानिक उत्पादनको माग धेरै रहेको व्यवसायी बताउँछन्।
अहिले हाम्रो 400 गाईहरू छन्। त्यो गाईबाट चाहिँ करिब हाम्रो आधीभन्दा बढी गाई चाहिँ सबै अहिले प्रेग्नेन्स ब्याउनेहरू छन्। अब तपाईँको चाहिँ त्यो गाई आधी ब्याउने भएको हुनाले अहिले हामीले 2500 दैनिक दुध हाम्रो छ। त्यो दुधले पनि हामीलाई एक घन्टा पनि धानेको छैन यहाँ। भन्दाखेरि त डिमान्ड त धेरै व्यापक डिमान्ड छ। झन्डै 450 युवालाई हामीले रोजगारी दिएको छौँ। एग्रिकल्चरमा जम्मा 5वटा मात्रै गाई पालेर आफैले मेहनत गर्यो भने दिनको 2000 चाहिँ आरामले बच्छ। त्यस कारण चाहिँ ती युवाहरूलाई एउटा वातावरण नभएको, अर्को हाम्रो त्यस्तो काम गर्ने चाहिँ सरकारले भर्खरै भर्खरै एउटा सरकारले चाहिँ अब यसलाई इन्डस्ट्रीको रूपमा एग्रिकल्चरलाई लिँदैछ। त्यसले गर्दा अब सायद अब यसै गरी गयो, सरकारले पनि योगदान दिँदै गयो, हामीहरू जस्तै एउटा चाहिँ व्यापारीहरू अनि उद्योगपतिहरू पनि कृषिमा चाहिँ लाग्यौँ भनेदेखि सायद एक दुई वर्षमा युवाहरू बाहिर जाने चाहिँ फ्लो घट्छ, अवश्य घट्छ।
काठमाडौँमा नर्सरीको सङ्ख्या पनि बढिरहेको छ। घर तथा अफिस सजावटका लागि फुलका बिरुवा किन्नेको सङ्ख्या धेरै रहेको नर्सरी सञ्चालक बताउँछन्। कौसी खेतीको प्रचलनले पनि नर्सरीको व्यापार बढाएको छ। कौसीमा तरकारी तथा फलफुल लगाउन नर्सरीबाट बिरुवा किन्नेहरू थुप्रै छन्।
अब काठमाडौँमा धेरै धेरै ठाउँ हुँदैन, गमलामा फलाउन सकिन्छ छतमा भए पनि। 200-300देखि लिएर 500 हजारसम्मको हुन्छ, बोट हेरेर हुन्छ। सुन्तला, मुन्तला, जुनार, आरु, आरु पोखरा, केजी अम्बा, बयर, तिनीहरू चाहिँ राम्रो माग छ। बाह्रमासे कागतीहरू सबैभन्दा बढी माग। बोट हेरेर 500सम्मको पर्छ। आम्रपाली 250देखि लिएर 350सम्मको छ। नासपातीहरू, स्याउ, यो ठुलो बोट हो, जति ठुलो बोट भयो त्यति महँगो पर्न आउँछ। सानोको 300देखि लिएर ठुलोको 800-900सम्म पर्न आउँछ।
कृषि विकास ब्याङ्कले कृषकहरूलाई व्यावसायिक कृषिमा प्रोत्साहन गर्नको लागि कृषि कर्जा दिने गरेको छ र आउनुहोस् यो कृषि कर्जा कसरी लिने त केही जानकारी लियौँ।
आवश्यक पर्ने कागजातहरू छन्, ती कागजातहरू पेस गर्नुपर्ने हुन्छ। जस्तो धितोमा रहने लाल पूर्जा भयो, लाल पूर्जाको प्रतिलिपि, आफू नेपाली नागरिक छ भने नेपाली नागरिकको प्रमाणपत्रको प्रतिलिपि चाहियो र नयाँ तिरोतिरोको जग्गाको तिरोतिरोको रसिद चाहियो आदि यस्तै कागजातहरू हुन्। कृषि विकास ब्याङ्कले अब बिना धितो कर्जा लगानी गर्दैन, तर धितोको सम्बन्धमा यदि सरकार यसको बिचमा ग्यारेन्टी बसेको खण्डमा हामीले लगानी गर्न सकिन्छ। पशुपालन, गाई पालन जस्ता यी पालनहरूमा हाम्रो 10.5% छ भने अरू तरकारी खेती, धान, गहुँ यस्तै यस्तै खेतीपातीको लागि हाम्रो 11% ब्याज छ। अहिले कृषि कर्जा जस्तो धान, गहुँ खेती, तरकारी खेती यस्ता यिनीहरू 1 वर्षभित्र चुक्ता गर्नुपर्छ भने अरू पशुपालनको 5 वर्षसम्म चुक्ता गरे हुन्छ। प्रोसेसको समय यो कार्यालयदेखि उहाँहरूले काम गर्ने यानि परियोजना सञ्चालन गर्ने ठाउँ कतिको टाढा र नजिक छ त्यसको आधारमा अलिकति केही समय तलमाथि हुन्छ, तर साधारणतया हामी 3-4 दिनभित्र यसलाई चाहिँ टुङ्ग्याउँछौँ हामी।
कृषि विकास ब्याङ्कबाट ऋण लिएर कृषिको क्षेत्रमा काम गरिरहनु भएको एकजना युवाको काम हेर्न जाँदैछौँ।
कृषि विकास ब्याङ्कमा जाँदाखेरि चाहिँ मेन म के गर्दैछु अथवा मेरो बिजनेस प्लान कन्क्रिट भइसकेपछि लोन अफिसर्सहरूलाई एक्सप्लेन गर्न सक्नु पऱ्यो। त्यो गर्दाखेरि चाहिँ सरहरूले मलाई टाइम दिनुभयो, सरहरूले अलिक इन्करेजमेन्ट पनि गर्नुभयो, तिमी जस्तो यङ मान्छेहरूले अब बिजनेस गरिरहेको छौ। उहाँले मलाई धेरै क्रस क्वेसनहरू पनि गर्नुभयो, जस्तै के गरिरहेको छौ, किन गर्न लागेको, के उमार्दैछौ, र सायद मैले त्यो सबै कुरामा पर्फर्म गरेको भएर चाहिँ उहाँले मलाई बिलिभ गर्नुभयो। इनिसियली मैले 10 लाख रुपिसको लोन उहाँबाट लिएँ। अनि त्यसपछि पछि अब यो गाईहरू राख्नुको लागि अलिकति एक्सपान्सनमा जान लागेकोले चाहिँ मैले एडिसनल 6 लाख रुपिस चाहिँ उहाँहरूबाट लिएको हो लोन चाहिँ। तरकारी भनेको सबैले खाने डेली खाने कुराहरू पनि भयो र अहिले चाहिँ फेरि विषादी रहित खानेकुराको अभाव छ भन्ने कुराहरू आएको थियो। त्यो भएको कारणले what we thought कि मान्छेहरूलाई त्यो कुराहरू सप्लाई गर्न सकियो भनेदेखि त्यहाँ राम्रो मार्केट छ। अब युवाहरूले पनि के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ सबैभन्दा ठुलो कुरा प्लान हो होइन। जस्तै मैले तपाईँबाट 100 रुपियाँ लिएर म तपाईँलाई 120 रुपियाँ तिर्न सक्छु भन्ने क्षमता राख्नको लागि पहिला सुरु प्लानिङ हुनुपर्छ। दोस्रो गएर आफ्नो बाटो आफै त खन्नु पऱ्यो नि, सो बाटो आफै खुलिहाल्छ क्या त्यसपछि।
विदेशबाट फर्केका एक युवा चितवनमा केरा खेती गरिरहेका छन्।
कतार गएको थिएँ, त्यति राम्रो भएन। म 9-10 महिनामा घर फर्केर आएको। गएको पैसा उठेन, त्यही नउठ्ला जस्तो लाएरै फर्केर आयो। केरा खेतीतिर लागेको छ। अनि अरू खेती नहुने, जग्गा जमिन त्यसै बाझै जस्तो भयो। अनि अर्को कुरो अरू खेती गर्नलाई चाहिँ अब ट्र्याक्टर खर्चहरू बढी हुने भएको भएर सुरुमा चाहिँ यही दसैँ गट्ठाबाट सुरु गरे हो। राम्रै भएको कारणले चाहिँ अहिले अलिकति जग्गा बढाएर 4.5 बिघा जति छ। यो 10 कट्ठाबाट लगभग मोटामोटी 3 लाख जतिको इन्कम भएको हो होइन। अब यो अब अहिले आएर 4 बिघा बढेछ। 4 बिघाबाट यसपालि थाहा हुने।
सुरुमा मैले तपाईँको ट्रायलको लागि चाहिँ 1 रोपनी 2 रोपनीबाट स्टार्ट गरेको थिएँ, फुल खेतीबाट कट फ्लावरबाट स्टार्ट गरेको थिएँ। अनि त्यसपछि बिस्तारै त्यसबाट चाहिँ हामीले अलिकति राम्रो जस्तो लागेर अनि त्यसपछि चाहिँ मेरो पर्सनलै 10 रोपनी जति बढाएँ। अहिले हामी चाहिँ 3जनाको सामूहिकमा पार्टनरसिपमा गरेको हो। यसमा पनि हामीले त्यही अनुभव बटुलेरै राम्रो भएर देखेरै गरेको।
हामीले चाहिँ नि यहाँका अब अलिक केही कामहरू नपाउने गरिब गुरुवाहरू छन्, अलिक गरिबी रेखामुनि बसेका मान्छेहरूलाई चाहिँ तिनीहरूले चाहिँ नि हामीहरूले बोलाएर 10-12 जनाको स्टाफहरू राखेर हामीले चाहिँ कामहरू गरिराखेका छौँ।
अहिले हामी कक्षा 8 को विद्यार्थीहरूलाई प्राङ्गारिक मल विशेषतः कम्पोस्ट कसरी बनाउने भन्ने बारेमा सिकाउन गइरहेका छौँ। यो कोर्समा आधारित छ। कम्पोस्ट बनाउनको लागि पानी नजम्ने अलिकति उचाइ भएको ठाउँ चाहिन्छ। कम्पोस्ट दुई किसिमबाट बनाउन सकिन्छ। एउटा थुप्रो बनाएर जसमा त्यसको डायमिटर 1.5 मिटर र उचाइ पनि 1.5 मिटर हुन्छ, र अर्को पिट मेथड खाडल तरिकाबाट, खाडल तरिकामा जसमा लम्बाइ 4 मिटर, चौडाइ 2 मिटर र गहिराई 1 मिटर हुन्छ। यस्तो किसिमको कम्पोस्टको खाडल चाहिँ उपयुक्त मानिन्छ। कम्पोस्टको खाडल खन्ने काम पुरा भइसकेको छ र हामी अब यो कम्पोस्ट बनाउनको लागि कम्पोस्ट बनाउने पदार्थहरू राख्ने काम गर्दैछौँ। यसरी राख्दाखेरि सबै छेउमा पर्ने गरी राख्नुपर्छ र यसको जुन बाक्लोपना हुन्छ त्यो चाहिँ मोटामोटी 30 सेन्टिमिटरको हुनुपर्छ। 30 सेन्टिमिटर भइसकेपछि हामीले स्टार्टर सोलुसन भन्छौँ, त्यो चाहिँ राख्नुपर्छ। इएम झोल हामीले यसलाई एक्टिभेट गर्नुपर्छ। त्यसको लागि चाहिँ 1 लिटर इएम झोलमा 1 किलोग्राम मोलासेस सक्खर चाहिँ पानीमा 10 लिटर पानीमा घोलेर अनि हामी त्यो इएम राख्नुपर्छ। ती राखिसकेपछि कालो प्लास्टिकले अथवा घाम नपर्ने ठाउँमा करिब 48 घन्टा जति हामीले राख्यौँ भने ती ब्याक्टेरियाहरू चाहिँ एकदम जागरुक भएर तयार भएर बसेको हुन्छ र त्यस्तो किसिमको चाहिँ इएमलाई मात्रै हामीले प्रयोग गर्नुपर्छ। र प्रयोग गर्ने तरिका पनि एकदमै सजिलो छ। यसको लागि तयार भएको इएममा 1 लिटर इएम छ अथवा 1 मग अथवा 1 लिटर छ भने त्यसलाई चाहिँ हामीले 10 लिटर पानीमा मिसाएर पातलो बनाउने, बनाइसकेपछि अनि जुन हामीले कम्पोस्टको लागि टुक्रा राखेका हुन्छ त्यसमा चाहिँ सबै ठाउँमा राम्रोसित पर्ने गरेर हामीले छर्नुपर्छ। यसको अर्थ के भने ती ब्याक्टेरियाहरू सबै ठाउँमा चाहिँ पुगेको हुन्छ र त्यसले डिकम्पोज अथवा कुहाउने काम चाहिँ छिटो छिटो गर्छ, जसले गर्दा मल बन्नलाई चाहिँ सजिलो हुन्छ। र यसरी राखिसकेपछि करिब करिब एक महिनापछि, जाडो महिनामा अलि धेरै समय पर्खनुपर्छ, गर्मी महिनामा चाहिँ छिटो हुन्छ। तापक्रमको कारणले गर्दा यो डिकम्पोज हुने अथवा मल बन्ने प्रक्रिया चाहिँ धेरै छिटो हुन्छ। मोटामोटी एक महिना पछि हामीले यसलाई फर्काउने प्रक्रिया गर्नुपर्छ। फर्काउँदाखेरि हामीले दुईटा खाडल सँगै बनाएका छौँ र यो माथिको तह चाहिँ अर्को खाडलको पिँधमा जान्छ। एवं रीतिले हामीले चाहिँ फर्काउने प्रक्रिया गर्छौँ। र यो हाम्रो नेपाली जनजीवनमा किन महत्त्वपूर्ण छ भने स्थानीय स्रोत साधन, स्थानीय स्तरमा पाइने विभिन्न वनस्पतिहरू, झारपातहरूलाई हामीले चाहिँ प्रयोग गर्न सक्छौँ। यसले गर्दा वातावरण सफा पनि हुन्छ र अर्को कुरो चाहिँ हामीले रासायनिक मलमा भर पर्नु पर्दैन। यसैलाई चाहिँ हामी खाद्य तत्त्वको स्रोतको रूपमा हामी प्रयोग गर्न सक्छौँ।
अब हामी कार्यक्रमसँग सम्बन्धित एकजना क्रु मेम्बरसँग कुरा गर्न जाँदैछौँ।
नमस्कार, हमर नाम अभिमन्यु शाह छै। जनकपुर धनुषा सखुवा महेन्द्रनगर वार्ड नम्बर 2 में हमर घर छै। एहि 20-21 सालसँ हम हाउस पेंटिंग के कार्यरत में एहि काम कर रहल छी। हम एहि देवाल के पहले प्लास्टर करवा कऽ एहिके बाद बाइसन वाल पुटिंग से पहिले एक कोट लगा कऽ फिर सुखऽ देली, ताहिके बाद फिर दोसर कोट लगेली, फिर तेसर कोट लगेली, एहिके बाद एकदम स्मूथिंग भेलै। ताहिके बाद हमसब खाँसीसँ एकदम फ्रेश कऽ कऽ ताहिके बाद प्राइमर लगा कऽ और एहिके बाद फिर खाक्सी एकचोटि करऽ पड़लै। ताहिके बाद जे 2 कोट या 3 कोट इमल्सन कयलाके बाद ई वाल एहन फिनिशिंग आबि रहल छै।
तपाईँ आफ्नो सानो इन्ट्रोडक्सन हामीलाई अनि तपाईँको कामको बारेमा अलिकति बताइदिनुहोस् न।
धेरै कामहरू गरेको छु पेन्टिङबाट, एक्जिबिसनहरू पनि थुप्रो गरेको छु, तर मेरो मोस्टली फोटोग्राफीमा चाहिँ पछि इन्ट्रेस्ट ढल्दै गयो। फोटो स्टोरीहरू बनाउन मन लाग्छ।
यहाँ ब्याकग्राउन्डमा हामीसँग तपाईँको केही फोटोहरू पनि छ। यो मार्फत चाहिँ हामीलाई के सन्देश दिन खोज्नु भएको?
हाम्रो समाज र ट्रान्सजेन्डर बिचको जुन एउटा ग्याप छ होइन, त्यो कुराले गर्दाखेरि हाम्रो सोसाइटीलाई कस्तो इफेक्ट पारेको छ र त्यो ट्रान्सजेन्डरलाई चाहिँ कस्तो इफेक्ट पारेको छ। ट्रान्सजेन्डरलाई पनि यो कुराले धेरै साइकोलोजिकल इफेक्ट्सहरू परेको छ होइन, जुन कुरा उहाँलाई चाहिँ समाजले नस्वीकारेको कुराहरूले गर्दाखेरि होइन, त्यो कुराहरू मैले चाहिँ मेनली उहाँहरूको त्यो लाइफस्टाइल र उहाँहरूले भोगेको कुराहरू, उहाँहरूको त्यो जुन साइकोलोजिकल इफेक्ट्सहरू, त्यो कुराहरूलाई मैले मोस्टली मेरो फोटोग्राफीद्वारा मैले देखाउन खोजेको।
नमस्ते, म अन्जिल लामा। अब हामी यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ एउटा सर्ट मुभी।
आमा, तपाईँ पनि हामीसँगै सहर हिँड्नुहोस् के, जिद्दी नगर्नु न।
तैँले कस्तो कुरा नबुझे कि लक्ष्मी? यत्रो घर जग्गा जमिन छोडेर कसरी जानु म? अनेकका आएर घरभित्र बसिदिन्छन्। भो म जान्न, तिमीहरू जाऊ न। ए खा न खा, के ट्वाल्ल परिरहेको? म खेताला लाउँछु खान्छु, तर खोइ खेताला पनि कसलाई लाउने र? गाउँका लाठीहरू कोही छैनन्। ए अघि यो लट्ठोलाई पाठ पढाउँदा पढाउँदै मैले त भुसुक्कै बिर्सिएछु। ला यो राख, ला न ला, अप्ठ्यारो मान्नु पर्दैन के। ला
आमा, मलाई यो के काम र? त्यही पनि अहिले त यो लाउने चलनै गइसक्यो, तपाईँ आफै राख्नु न।
कस्तो कुरा गर्छे, यो सधैँभरि झुन्ड्याएर हिँड्ने चिज हो र? यसो साह्रो गाह्रो पर्दाखेरि यसले काम दिन्छ के। ए ला न ला, कस्तो अप्ठ्यारो माने कि। मैले काइलालाई भेटेर सबै कुरा भनिदिइसकेकी छु। तिमीहरूको बन्दोबस्त मिलाएर ऊ फर्किन्छ। तिमीहरू जाँदाखेरि यी झर्का थालहरू, आमखोरा, दुई चारवटा राडी यी सबै लिएर जाऊ क्या। आजकल बजारमा राम्रो सामान केही पाउँदैन, अरू त उतै बन्दोबस्त गरे नि हुन्छ। काइलाको सबै थरीसँग साँठगाँठ राम्रो छ क्यारे, त्यस्तो खासै अप्ठ्यारो त पर्दैन।
ए के हो?
यो फिल्म मार्फत तपाईँले अब भ्युवर्सहरूलाई चाहिँ के मेसेज दिनु खोज्नु भएको?
अब सिक्ने क्रममा बनाएको कुरा हो फिल्म भनेको, अनि कति कुराहरू आफ्नै लागि भनेर पनि बनाइएको कुराहरू।
हजुर हजुर। अहँ,
तर यो कथा चाहिँ नि खास ओरिजिनल कथा चाहिँ जापानिज कथा हो यो।
ए ए ए हजुर।
अनि तर त्यो चाहिँ नि हाम्रो यो जुन द्वन्द्वकाल भयो, विस्थापित भएर सहरमा आउनु पर्यो र सहरमा आफ्नै किसिमको अर्को द्वन्द्व छ जहाँ हतियार छैन तर यहाँ बाँच्नको लागि जुन द्वन्द्व छ त्यो नै त्यो कन्फ्लिक्ट हामीले देखाउन खोजेको हो खासमा।
उम्, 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 हजुर। हजुर हजुर।
देशभरका युवाहरूको सृजनात्मक कार्यलाई प्रस्तुत गर्ने अवसर दिनका लागि प्याटर्न ब्रेकर्सको यस भाग निर्माण गरिएको हो। यदि यहाँहरू समक्ष पनि कुनै सर्ट फिल्म, म्युजिक भिडियो र आर्ट फिल्महरू छन् भने हामी समक्ष पठाउन सक्नुहुनेछ।
आजको कार्यक्रम कस्तो लाग्यो? केही सल्लाह सुझाव वा प्रश्न भए हामीलाई पठाउन सक्नुहुन्छ।
तपाईँ हामीलाई कार्यक्रमको लागि विषयवस्तु पठाउन सक्नुहुन्छ।
कार्यक्रम खिच्नको लागि हामीलाई आफ्नो गाउँमा बोलाउन सक्नुहुन्छ।
त्यस्तै कार्यक्रमको लागि प्रयोग हुने फोटो, भिडियो एल्बम तथा पेन्टिङ पठाउन सक्नुहुन्छ।
प्याटर्न ब्रेकर्समै हामी जस्तै एङ्कर बन्न सक्नुहुन्छ।
हामीलाई युवाहरूको सफलताको कथा पठाउन सक्नुहुन्छ।
हाम्रो सम्पर्क ठेगाना रहेको छ pattern breakers, phone number 4220459 र 9860427184।
GPO box 19400 मा पत्रचार पनि गर्न सक्नुहुन्छ।
हाम्रो इमेल ठेगाना रहेको छ patternbreakersnepal@gmail.com।
हाम्रो वेबसाइट ठेगाना हो www.patternbreakers.asia।
अर्को महिना हामी प्याटर्न ब्रेकर्सको नयाँ एपिसोड लिएर आउनेछौँ।
तर अर्को हप्ता पनि हामी युथ टिभी सोको अर्को एपिसोड लिएर आउनेछौँ।
त्यतिन्जेलको लागि हामीलाई बिदा दिनुहोस्।
नमस्कार।
नमस्ते।
Okay.
Thank you.
You're welcome. Congratulations.
Thank you.
And thank you for hosting us one more time.
Yeah, you are most welcome, and it's our pleasure to be with you today in our own village.
Yeah. It's been a pleasure again visiting you and your family, and thanks a lot for the hospitality and for showing other young people what you can do.
Thank you. Yeah, yeah,
You can actually make a difference with a new thought, new idea, and I'm happy to be able to show other.
yeah. Thank you. Yeah.